हिजो मात्र पुलिसलाई 8-7 दिन, लगभग 6-7 दिनको मसक्कतको पश्चात आरोपी फेला परेको छ र यहाँहरूप्रति है मृतकको बाबासँग हामी के पुलिस विभागप्रति कस्तो के आभार प्रकट गर्न चाहनुहुन्छ?
हजुर, पुलिस डिपार्टलाई मेरोबाट धेरै उयो छ, किनभने उहाँहरूले यताउता गरेर छिटो अलिकति भए पनि छिटै है यहाँनिर यत्रो दुःख गरिदिनु भयो। यसो पुरा उयो गरेर राम्रोसँगले उहाँहरूले छानबिन गरिदिएर यसरी अब मेरो छोरीलाई त्यो हत्यारालाई अलिकति पक्राउ पारिदिनु भयो। यसमा म धेरै सबैलाई उयो छ र यो हत्यारालाई यही भन्न चाहन्छु कि हत्यारालाई चाहिँ कहिले उयो नहोस्, नछोडोस्, नछोडिने खालको कानुन कस्तो छ त्यस्तो खालको उयो भएर होस्।
हजुर हजुर। यहाँ हामी सिक्किमे समाज चारैपट्टि नै यो थाहा भएको कुरा हो र यो घटनाले सायदै सिक्किमका हरेक आमा बाउदेखि लिएर स्टुडेन्टहरू सबैकै मनमा एउटा गहिरो प्रभाव पार्यो र यहाँ हामी माझ हुनुहुन्छ मृतक सुश्री प्रिया राईका बाजे बोजू हुनुहुन्छ र यहाँहरूबाट पुलिस विभागलाई के कस्तो धन्यवाद ज्ञापन?
हामी चाहिँ अब धन्यवाद दिँदैछौँ यो हत्यारा झुतियालाई।
हजुर। ए बाबु है।
हामी चाहिँ अब पुलिसबाट अब हामीलाई खोजिदियो, राम्रो गरिदियो, म त्यसलाई धन्यवाद दिन्छु म त। तर त्यसमा चाहिँ मलाई न्याय पनि अब त्यसमा उसलाई चाहिँ फाँसी दिइदिनु, यहाँनिर फर्केर नआओस् त्यो हत्यारा चाहिँ, यहाँनिर देख्नु नपरोस्।
हजुर
मैले चाहिँ फाँसी पाउनुपर्छ मैले चाहिँ हत्यारालाई चाहिँ, त्यति नै म भन्न चाहन्छु।
हजुर
मलाई त्यति नै छ भगवान्सँग म प्रार्थना।
हजुर
पुलिस डिपार्टमेन्टलाई पनि त्यही भन्छु, बिचराले गर्दाखेरि दुःख गरेर कति दुःख गरेर निकालिदिनु खोज्नुभयो, बिचराले सब शक्ति गरेर उनीहरूले गरिदिनु भयो।
हजुर।
मेरो नातिनीलाई हत्यारा गर्नेलाई चाहिँ त्यति नै भन्न चाहन्छु।
हुन्छ, भगवान्ले पनि यहाँको नातिनीको हत्या गर्नेलाई, निर्मम हत्या गर्नेलाई कहिले पनि क्षमा गर्ने छैनन् भन्दै है हामी माझ हुनुहुन्छ श्रीमान छिरिङ भुटिया सर, जो कि क्षेत्र प्रभारी हुन्छ, उहाँबाट एक दुई शब्द।
प्रथम कुरो त म सिक्किम सरकारलाई धन्यवाद दिन्छु। हाम्रो माननीय मुख्यमन्त्री श्री PS Golay, उहाँले हिजो 3जना मन्त्री लगायत उहाँकै पोलिटिकल सेक्रेटरी ज्याकोब खलिङ सबैलाई पठायो। हामी सब दौडेर जग्गा हेऱ्यौँ। त्यहाँदेखि पुलिसको अफसरहरू सबै आउनुभएको थियो र उहाँहरूले राम्रो छानबिन।